नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीए नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको सुदृढीकरण र गुणस्तर अभिवृद्धिबारे निरन्तर बहस गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सरकारले बहुप्रतीक्षित शिक्षा ऐनको आठौं संशोधन ल्याइसकेको छ। शिक्षा ऐनको संशोधनपछि त्यसको कार्यान्वयनका लागि भन्दै अहिले शिक्षा मन्त्रालयले नियमावली ल्याउने तयारी गरिरहेको छ। अहिले नियमावली ल्याउने प्रक्रिया कहाँ पुगेको छ अनि शिक्षा नियमावलीमा आम सरोकारवाला र नागरिक समाजको सरोकार के छ? आजको बहस हामीले यही विषयमा केन्द्रित गरेका छौँ। शिक्षा मन्त्री धनीराम पौडेलले मन्त्रालय सम्हाल्नु भएको 42औं दिनमा विभिन्न कार्ययोजना सार्वजनिक गर्दै कार्तिक 25 गतेभित्र शिक्षा नियमावली ल्याइसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। अहिले शिक्षा मन्त्रालयले शिक्षा नियमावलीको मस्यौदा सार्वजनिक गरी सरोकारवालाहरूसँग छलफल पनि गरिसकेको छ। शिक्षा नियमावलीका राम्रा पक्षहरू के छन् र यसमा नसमेटिएका विषयहरू के छन्, यसमा नागरिक सरोकारका मुद्दाहरू के के छन् त? अब हामी यही विषयमा केन्द्रित रहेर शिक्षावीद् डाक्टर विष्णु कार्कीसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन शिक्षा ऐनको आठौं संशोधनपछि अब त्यसको कार्यान्वयनका लागि भन्दै सरकारले नियमावली ल्याइरहेको छ, यो मस्यौदा त यहाँले पनि हेर्नु भएको छ।
हजुर,
अहिले यो शिक्षा नियमावलीको मस्यौदा हेर्दाखेरि चाहिँ त्यसका राम्रा कुराहरू चाहिँ के देख्नु भएको छ यहाँले?
विद्यालय शिक्षामा सकभर निजी क्षेत्रको लगानी घटाउने हो, त्यसलाई दुरुत्साहित गर्ने होइन, घटाउने भने मैले, किनभने कतिपय निजी विद्यालयहरू चाहिँ आफ्नो मनोमानी हिसाबले चलेका छन्, तिनीहरूलाई हामीहरूले रोक्नुपर्छ। त्यसले गर्दाखेरि कतिपय विकृति पनि भित्रिएको छ, किन भन्दाखेरि एक किसिमको अस्वस्थ प्रतिस्पर्धा भित्रिएको छ शिक्षामा, होइन, व्यापारीकरण भएको छ, भित्रिएको छ।
व्यापारीकरण भित्रिएको छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो विषयलाई न्यूनीकरण गर्ने हिसाबले अहिले नियमावलीले केही अलिकति व्याख्या गरे जस्तो पनि छ। त्यसमा अब मैले निजी क्षेत्रका जुन चाहिँ लगानीकर्ताहरू छन् उनीहरूसँग सोद्धाखेरि चाहिँ अलि उनीहरू नाखुस त छन्, तर लङ रनमा हेर्ने हो भनेदेखि मलाई लाग्छ हामीले जाने गन्तव्य त्यही हो।
नियमावलीमा आएका कुराहरू चाहिँ कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यो फेरि पनि दस्तावेजका रूपमा मात्रै रहने खतरा चाहिँ कतिको देख्नुहुन्छ? चुनौती के छन्?
प्रशस्तै छ। हेर्नु, एउटा कुरो मैले तपाईँको मिडियाबाट बोल्नुपर्छ। एकातिर हामी शिक्षामा बजेट पुगेन भनिरहेछौँ। हामीहरूको माग धेरै अगाडिदेखि शिक्षामा 20% लगानी हुनुपर्छ भन्ने माग हो।
पछिल्लो समय त अझ घटिरहेको छ बजेट।
पछिल्लो समयमा आएर अहिले 11% 12%मा झरेको छ। त्यसको पछाडि अर्को पाटो पनि छ, हेर्नुहोस् है, त्यही 11% 12% पनि खर्च भएको छैन भने के अर्थ भयो त 20% बनाएर? त्यसमा त्यो खर्च गर्ने क्षमता अभिवृद्धि गर्न जरुरी छ। पैसा मात्रै जोड्नु, पैसाको मात्रै व्यवस्था गर्नु शिक्षामा समाधान होइन। भएको लगानीलाई सही ढङ्गले खर्च गर्ने पनि समस्या हो कि। त्यसैले त्यो क्षमता हामीले विकास नगरेसम्म अहिलेको ऐन, अहिलेको नियम र अहिलेका नयाँ प्रोग्रामहरूले मात्रै शिक्षामा सुधार हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्न सक्दिनँ।
जुन अहिले शिक्षा नियमावली आइरहेको छ यसमा चाहिँ नागरिक समाजको तर्फबाट जुन व्यापक चिन्ता र सरोकारहरू व्यक्त गरिरहेको छ, नागरिक समाजको सरोकार र आवाजलाई चाहिँ कतिको समेटिएको पाउनु भएको छ यसमा?
दुईटा कुरा भन्छु म। मैले अब ठाडै समेटिएको छैन भन्नुभन्दा पनि म अलिकति पृष्ठ जोड्न चाहन्छु। यो अहिले हामी 21औँ शताब्दीमा छौँ। हेर्नुहोस्, यो भनेको हामी छलफल गरेर एउटा डिस्कोर्स मार्फत चाहिँ हरेक कुराहरू अगाडि ल्याइरहेछौँ। नेपालको संविधानकै कुरा गरौँ, प्रशस्त छलफल भएका छन्। आजका दिनसम्म पनि संविधान उप छलफल भइराखेको छ नागरिक समाजमा, होइन, प्रशस्त योगदान दिएका छन्। त्यसो हुनाले त्यही ट्रेन्ड, त्यही परम्परालाई ऐन लेख्दाखेरि र नियमावली लेख्दाखेरि पनि कायम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। ऐन त्यो के भन्छ, बिरालोले के लुकाए जस्तो भने जस्तो, र ऐन पनि के अरे नियमावली पनि त्यही हिसाबले बाहिर ल्याइयो। नागरिकको भूमिका खै? किनभने हामी सरोकारवाला हो, हामी जस्ता थुप्रा छन् अभिभावकहरू, उनीहरू सरोकारवाला हो। किन भन्दाखेरि यो विषयले जति शिक्षा मन्त्रालयलाई कुनै हिसाबले प्रभाव पार्छ, त्यति नै र त्योभन्दा बढी हामी अभिभावकलाई पनि पार्छ र अरू सरोकारवालाहरूलाई पनि पार्छ। त्यस हुनाले यो विषय भनेको सबैको साझा सवाल हो। यो त्यो साझा सवालमा शिक्षा मन्त्रालयले छलफल गर्नुपर्छ। के बिग्रिन्छ र भने यो लुकाउने विषय हो, छिपाउने विषय हो, होइन। राम्रा कुराहरू आउँथे, त्यो विषयमा छलफल गरिएन, त्यो कन्जुस्याइ गरियो।
र सरकारको तर्फबाट भन्दाखेरि चाहिँ एक किसिमको ड्राफ्ट हामीले बाहिर ल्याउँछौँ, त्यसपछि सरोकारवालाहरूको सुझाव पनि हामीले समेट्छौँ त्यसमा भनिरहनु भएको थियो। ड्राफ्ट त बाहिर ल्यायो नि सरकारले।
नियमावलीले सबभन्दा पहिला गर्ने काम के हो भने ऐनलाई स्पष्ट ल्याउने हो, ठिक छ। त्यो हदसम्म नियमावलीमा केही कुराहरू ऐनमा बोलिएका कुराहरू समेटिएको छ, त्यसमा सवाल जवाफ भएन। दोस्रो महत्त्वपूर्ण पाटो भनेको नियमावलीको काम र भोलि सबैलाई त्यही दस्तावेज बोकेर हिँड्नुपर्ने अवस्था किन आउँछ भनेदेखि हामीहरूले अहिले निकै मेहनत गरेर, जसमा सिभिल सोसाइटीको पनि प्रशस्त भूमिका रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रमको दस्तावेज बाहिर आएको छ। नेपाल सरकारले त्यसलाई स्वीकृत गरिसकेको कुरा पनि तपाईँहरूको मिडियाबाट बाहिर आइसक्यो।
त भन्दाखेरि अहिलेको नियमावली किन चाहिएको भनेदेखि त्यो दस्तावेजलाई कार्यान्वयन गर्नको लागि चाहिँ बाटो खोलिदिने कामको लागि नियमावली चाहिएको हो। कतिपय महत्त्वपूर्ण सवालहरू जुन चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रमले समेटेको छ, त्यो कुराहरूलाई बाटो खोल्ने काम अहिलेको नियमावलीले गरेको छैन। के अर्थ भयो त? पब्लिकप्रतिको जुन हामीहरूको एउटा विश्वास हो, त्यो विश्वास हामीहरूले गुमाउँछौँ अहिले सही ढङ्गको नियमावली बनाएनौँ भने। त्यसैले यो जति शिक्षा मन्त्रालयको दायित्व हो, हामीहरूको पनि दायित्व हो, सबैको हाम्रो सरकारको विषय हो यो। त्यसैले हामी सिभिल सोसाइटीबाट के आग्रह गर्न चाहन्छौँ शिक्षा मन्त्रालयलाई भने यी विषयमा गम्भीर छलफल हुन् र यसबाट हामीहरूले उपलब्ध गर्न खोजेको 3-4वटा विषयहरू, प्रायोरिटाइज विषयहरूलाई बाटो खोल्ने काम समेतसम्म चाहिँ गरिदिउँ, होइन भने फेरि यो नियमावली बन्नुको कुनै काम छैन।
तपाईँहरूले त यसरी आवाज उठाइरहनु भएको छ, तपाईँहरूसँग त मन्त्रालयको तर्फबाट छलफल पनि भयो, तपाईँहरूले यो विषय त उठाउनु भयो होला नि, के आयो त उहाँहरूको प्रतिक्रिया यसमा?
हो, पक्कै प्रशस्त उठाएको हौँ। तर कस्तो हुँदो रहेछ भने, र एउटा मेरो आफ्नै एउटा नमिठो अनुभव के छ भने, र मैले अघि पनि भने, म प्रशस्त शिक्षा मन्त्रालयका नीति निर्माण गर्ने क्रममा उहाँहरूसँग बसेर काम गर्ने मौका पाएको छु। तर जब ऐनको कुरा आउँछ, जब नियमावलीको कुरा आउँछ, यो दुईटा विषय चाहिँ यति आन्तरिक विषय रहेछ, उहाँहरूले कहिले पनि कसैसँग पनि उहाँहरूले सहकार्य सरोकार राख्नु भएन। त्यहाँका दुई चारजना मान्छेले मात्रै बनाए, कोरे, कहिले पनि थाहा भएन। मलाई मात्रै होइन, अरू पनि कसैलाई थाहा भएको छैन। यो ड्राफ्ट नियमावली पनि अस्ति यो बिहिबार मात्रै थाहा पाएको हो।
संविधानमा पनि शिक्षा मौलिक अधिकार भनेर भनिसकेको छ, सबैका लागि शिक्षा भनेर भनेको छ, शिक्षामा सबैको पहुँच पुर्याउने भनिएको छ, तर सरोकारवालाहरूको आवाज नै समेटिएको छैन भने यसमा अपनत्व कसरी वृद्धि होला?
ठिक हो, एकदम ठिक भन्नुभयो। त्योभन्दा पनि गम्भीर विषय के हो भन्दाखेरि एउटा नचाहिँदो किसिमले शिक्षा मन्त्रालयले शिक्षा चाहिँ मन्त्रालयको मात्रै दायित्व हो भने जस्तो गरेर उसले बोकेर हिँडेको छ। साह्रै गलत कुरा हो त्यो। शिक्षा भनेको शिक्षा मन्त्रालयको दायित्व होइन। शिक्षा मन्त्रालयले सहजकर्ताको भूमिका खेलिदिने मात्रै हो, फेसिलिटेटर मात्रै हो। शिक्षा मलाई चाहिएको हो, मेरो छोराछोरीलाई चाहिएको हो, समाजलाई चाहिएको हो, शिक्षा मन्त्रालयलाई चाहिएको होइन। हेर्नुहोस् है, जनतालाई चाहिएको।
जनतालाई चाहियो।
त्यसमा जनतालाई कसरी सहज र सुलभ हुन्छ, सर्वसुलभ हुन्छ भन्ने विषयमा सहजकर्ताको भूमिका खेल्नुपर्ने हो। तर यहाँ कस्तो भइदियो भने शिक्षा मन्त्रालयको विगतदेखिको अहिलेसम्मको इतिहास हेर्ने हो भने खालि त्यो नियमन गर्ने, रेगुलेट गर्ने, होइन, मेनिपुलेट गर्ने भन्ने हिसाबले मात्रै भूमिका खेलेको छ। त्यहाँबाट बाहिर निस्किनु पऱ्यो माइन्डसेट। त्यसले कसैलाई दोष दिने भन्दा पनि टोटल त्यो संरचना नै हामीले यस्तो बनायौँ कि जसले खालि त्यो रेगुलेसन गर्ने भन्दा बाहेक उसले देख्दै देखेन।
लामो समय यहाँ शिक्षा क्षेत्रमै काम गर्नुभएको हिसाबले चाहिँ अब सरकारले पनि भनिरहेको छ सार्वजनिक शिक्षाको गुणस्तर सुदृढीकरण गर्ने भनेर योजना त ल्याइरहेको छ, समस्या हाम्रोमा कार्यान्वयनको नै छ। अहिले फेरि पनि सार्वजनिक शिक्षाको सुदृढीकरण र गुणस्तर अभिवृद्धिका लागि चाहिँ आम नागरिकको, सरोकारवालाको र सरकारको दायित्व चाहिँ के हुन्छ यति बताइदिनुहोस्।
अब हेर्नुहोस्, मैले सुरुमा भने सरकारको दायित्व के हो भन्दाखेरि मैले फेरि पनि रिपिट गर्छु, फेसिलिटेट गर्ने हो, सहजकर्ताको भूमिका निर्वाह गरिदिने हो। त्यहाँभन्दा बढी रेगुलेसनमा ऊ जाने होइन। रेगुलेट गर्ने भनेको स्थानीय सरकार हो, स्थानीय निकाय हो र अभिभावक हो। म रेगुलेट गर्छु, मेरो बच्चाले, मेरो छोराछोरीले कस्तो शिक्षा पाउनुपर्छ, मेरो परिवार, मेरो छोराछोरीको चाहिँ शिक्षा गुणस्तर भयो कि भएन भनेर त्यसको जज गर्ने व्यक्ति परिवार हो, म हो, फ्यामिली हो, अभिभावक हो, होइन। त्यसैले त्यो राइट मलाई दिनुपर्छ, शिक्षा मन्त्रालय होइन है, होइन, मैले जज गर्नुपर्छ, नम्बर एक। दोस्रो, समाजको भूमिका के हो भने अब विगत लामो समयदेखि हामीहरूले के देख्यौँ भने यो जुन हिसाबको सामुदायिक शिक्षा अहिले अभाइलेबल छ त्यो न त व्यवहारिक छ। किन भन्दाखेरि तपाईँ 10 कक्षा पास गरेर के पाउनुहुन्छ, त्यो बच्चाले के चिज सिक्छ भन्ने कुरा गर्नु हो भने अझै पनि प्रश्नवाचक चिन्ह छ। अहिलेको शिक्षा त के काम चाहियो भने उसको बजारसँगको सम्बन्ध, मैले पढेपछि मेरो आफ्नो एउटा मार्केट मैले क्रिएट गर्छु भन्ने हिसाबको त्यो बुझाइ विद्यार्थीमा छैन। ऊ पास गर्नको लागि पढायो, म भोलि रोजगार गर्छु, म भोलि व्यवसाय गर्छु, म भोलि पेसा गर्छु र म भोलि कुनै किसिमको विज्ञ बन्छु अथवा एक्सपर्ट बन्छु, कुनै एउटा स्किल्स लिएर जान्छु भन्ने सोच छैन उसमा। ऊ एसएलसी पास गर्नको लागि पढेको। त्यो माइन्डसेट चेन्ज गराइदिनु पर्यो।
त्यो त अब नेपाल सरकारले पनि जुन यो दिगो विकास लक्ष्य छ, गुणस्तरीय शिक्षा र जीवन उपयोगी सिपलाई जोड्ने जुन कुरा छ, त्यसमा त नेपाल सरकारले पनि त्यही अनुसारको कार्यान्वयनकै लागि एसएसडिपी ल्याएको होइन र?
हो, त्यसैले त्यो चिज हाम्रो नियमावलीमा स्पष्ट गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो कि अबको फेरि पनि अबको शिक्षा भनेको चाहिँ खालि त्यो चाहिँ कन्टेन्ट लोड गर्नको लागि, कन्टेन्ट सिकाउनको लागि होइन है, अब सिकाउनको लागि हो।
फेरि पनि।
त्यस हुनाले मैले के आग्रह गर्छु अन्तिममा भनेदेखि यो नियमावली भनेको धेरै लामो समय, धेरै लामो कालखण्डपछि आएको एउटा गोल्डन अपर्च्युनिटी हो, एउटा सुनौलो अवसर हो हाम्रो लागि। यदि अहिलेको नियमावलीमा हामीहरूले सही ढङ्गले व्यवस्था गरेनौँ भने फेरि ती दस्तावेज एसएसडिपी काम लाग्दैन भनिदिन्छु म। त्यस्तै गरेर अहिले जुन हामीहरूले सोच, नयाँ संविधानले जुन सोच राखेको छ त्यसले पनि काम लाग्दैन, त्यसले पनि बाटो देख्दैन। त्यसैले यी सबै कुराहरूलाई सही ढङ्गले अवतरण गर्न पनि नियमावलीमा बरु एक महिना ढिलो गरेर लिएर आउँ, तर त्यसलाई सही ढङ्गले छलफल गरेर त्यसमा चाहिने कुराहरू राखेर अनि अगाडि लिएर जाउँ। त्यसो हुँदाखेरि यो लामो कालखण्डसम्म अबका आउने जेनेरेसनले फाइदा लिन्छ।
दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गर्यौं शिक्षावीद् डाक्टर विष्णु कार्कीसँग। शिक्षाको समग्र सुदृढीकरण र गुणस्तर अभिवृद्धिका लागि सरकार एक्लै अगाडि बढेर हुँदैन। त्यहाँ आम नागरिक र सरोकारवालाका मुद्दाहरू र चासो र चिन्तालाई पनि सम्बोधन गर्न जरुरी छ। आउँदै गरेको शिक्षा नियमावलीमा नागरिक सरोकारका यी विषय कसरी सम्बोधित हुनेछन्? शिक्षा नियमावली अहिले कहाँ पुगिरहेको छ? अब हामी यही विषयमा कुराकानी गर्दैछौँ शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरी लम्सालसँग। शिक्षा ऐनको आठौं संशोधनपछि अहिले 4 महिनापछि यहाँहरूले नियमावली ल्याउँदै हुनुहुन्छ। अहिले प्रक्रिया कहाँ पुग्यो नियमावलीको?
लगभग अन्तिम चरणमा।
भनेको अब कानुन मन्त्रालयमा फरवर्ड गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
अब चाहिँ हाम्रो खास प्रक्रियाले पहिला अर्थ मन्त्रालय पठाउनु पर्ने हुन्छ, अनि त्यसपछि त्यहाँबाट राय आएपछि कानुन मन्त्रालय हुन्छ। त्यो सामान्य प्रक्रियाको हिसाबमा अब हामीले चाहिँ अहिले अब अध्ययन पनि हुन्छ, अब दुवै मन्त्रालयहरूलाई एकचोटि गर्ने कि भन्ने पनि छ। त्यो मान्य मन्ज्यू लेभलमा निर्णय हुने विषय हो त्यो चाहिँ।
तेस्रो चरणमा चाहिँ हामीले सरोकारवालाहरूसँग पनि छलफल गऱ्यौँ भनेर छलफलमा के के कुराहरू आए त यसमा? तपाईँ त मस्यौदा समितिको संयोजक भएर पनि काम गरिसक्नु भएको।
अब यस्तै हो, आउने त विषयहरू कस्तो भने सबैले आफ्नो इन्ट्रेस्टकै कुरा गर्ने हो। समग्रमा सबैको चासो भनेको पब्लिक एजुकेसनको स्तर चाहिँ खस्किरहेछ भन्ने नै हो। त्यसलाई सुधार गर्न कसरी सकिन्छ भन्ने मूलत सुझाव चाहिँ त्यसको पेरिफेरीमा छ। यसको गुणस्तर बढाउन के गर्न सकिन्छ अनि निजी विद्यालयहरूको नियमन कसरी गर्न सकिन्छ, अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ आयो।
मैले चाहिँ यहाँनिर जोड्न खोजेको चाहिँ यो नियमावलीको मस्यौदा थियो, यसलाई चाहिँ तपाईँहरूले सरोकारवालाहरूसँग छलफल गराउनु नै पर्ने थियो। एक हिसाबले त्यो प्रक्रिया पुरा गर्नलाई मात्रै गराउनु भयो कि त्यो उठाएका बुँदाहरूलाई पनि फेरि समेट?
होइन, त्यस्तो हुँदैन। प्रक्रिया पुरा गराउन त हामीले पहिले उहाँहरूबाट लिखित लिइसकेका थियौँ, उहाँहरूको राय लिइसकेका थियौँ भन्न पनि सक्थ्यौँ हामीले, त्यो गरेनौँ। र हामीले मान्य मन्ज्यूले नै कार्तिक 25 गतेभित्र सक्ने भनेको कार्यदलको अवधि नै 4 महिना भनेपछि कार्तिक 25 गतेभित्र थियो। हामीले त्यो भित्रमा मस्यौदा ल्याएर सरकारवालासँग पनि छलफल गरिसक्यौँ। र अब हामी कुन अवस्थामा छौँ भने उहाँहरूले भनेको यो विषय समावेश हुन सक्छ, यो विषय समावेश हुन सक्दैन भन्नेमा अवस्थामा छौँ हामी।
त्यो तपाईँहरूको लागि चाहिँ जुन सरोकारवाला भन्नुभयो, काठमाडौँमा शिक्षा मन्त्रालयमा बोलाएर एउटा छलफल त यहाँहरूले गर्नुभयो, तर दूरदराजमा जसले शिक्षा क्षेत्रमा काम गरिरहेका छन्, जहाँबाट चाहिँ मन्त्रालयसम्म पहुँच पुगेको छैन उनीहरूको, तिनीहरूको सुझावहरू चाहिँ लिनु पर्दैन?
जस्तै मैले एउटा एक्जाम्पल दिन्छु, त्यसो भए सजिलो हुन्छ होला। जुन निम्न माध्यमिक द्वितीय र निम्न माध्यमिक प्रथम श्रेणीका शिक्षकहरू हुनुहुन्छ, जुन 51 सालमा 8 कक्षालाई निमावि बनाउँदा सिर्जना गरेका थियौँ। अरू सबै शिक्षक 2 तह बढुवा हुन्छ, उहाँहरू चाहिँ 1 तह मात्रै बढुवा हुने प्रावधान छ है। उहाँहरूले फोनमा लेखेर पनि पठाउनु भएको छ, एसएमएस पनि पठाउनु भएको छ मलाई, म जस्ता साथीहरूलाई। भनेपछि उहाँहरू जहाँसुकै हुँदा नि अहिले फोन आयो भने मैले उहाँहरूलाई के भन्नेवाला छु भने तपाईँहरूको विषय मलाई थाहा छ, यसमा चाहिँ समय खर्च नगरौँ भन्ने।
तर उहाँहरूले मस्यौदा हेर्न पाउनुभयो कि पाउनु भएन?
मस्यौदा हेरेरै भन्नुभएको छ। अहिलेको दुनियाँमा त मस्यौदा त जब बाहिर आइसकेपछि त कति साथीहरूले फेसबुकमा सेयर गर्नुभयो होला, कतिले आफ्नो हिसाबले गर्नुभयो होला। फेरि सरोकारवाला भनेको हामीले व्यक्तिलाई होइन नि त गरेको, यहाँ पनि नेपाल शिक्षक महासङ्घ छ, मुलुकभरि छ, अभिभावक सङ्घहरू हुनुहुन्छ, जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि मुलुकभरि छ, उहाँहरूको त त्यो सङ्कलन त गरिहाल्नु रहेछ नि त उहाँहरूले।
तर शिक्षा नियमावलीको यहाँहरूले मस्यौदा सार्वजनिक गरेर यसमा जो शिक्षाको सुदृढीकरण र गुणस्तरको कुरा गर्नुहुन्छ उहाँहरू सबैको सरोकारलाई समेट्ने हो भने त त्यसले त अपनत्व पनि त वृद्धि गर्छ नि त।
होइन, हाम्रो आशय पनि त्यही हो। तर एउटा कुरा के हो भने अब सबैको सबै कुरा त कति पर्न सक्ला, अघि भने मैले हाम्रा पनि सीमितता छन्। हाम्रो लिमिटेसन भनेको के भने ऐनलाई छुन सकिँदैन नियमावलीमा, ऐनले दिएको दायराभन्दा हामी बाहिर जान सक्दैनौँ। अब त्यति बेला त उहाँहरूको भावना नपर्न सक्छ। त्यस कारण मैले बारम्बार छलफलमा पनि भन्ने गरेको छु कि शिक्षा ऐनको परिधिभित्रका विषयलाई मात्रै यसमा समावेश गर्न सकिन्छ। अस्ति मात्र केही साथीहरूले छलफल गर्नुभएको थियो, जहाँ माननीय मन्ज्यू नि उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले सङ्घीय संरचनामा चाहिँ हेर्नु पर्यो भन्नुभयो, जुन कुरो अहिलेको ऐनले चाहिँ समेट्दैन, त्यसलाई छुट्टै कानुन चाहिन्छ।
हो, मैले यही कुरा उठाउन लागेँ, तपाईँलाई पनि मैले उठाउँछु भन्दै थिएँ, तपाईँले ल्याइहाल्नुभयो। अब संविधान यो स्थानीय जुन पुनर्संरचना आयोग छ यसले प्रतिवेदन दिएपछि त स्वतः कार्यान्वयनमा जान्छ नि त, होइन?
जान्छ।
अब त्यसपछि त शिक्षाका अधिकारहरू स्थानीय निकायहरूलाई, स्थानीय निकायका एकाइहरूलाई दिइसकेपछि त अनि यो नियमावलीको अर्थ रहन्छ।
होइन, त्यति बेला त जब संविधान त त्यो अभ्यास भइसकेपछि त यो नियमावली होइन, यो ऐनमा पनि परिमार्जन हुन्छ।
अहिलेको नियमावलीमा पनि यस्तो विद्यालय सञ्चालनको सन्दर्भमा चाहिँ गाउँपालिकाबाट स्वीकृति लिने भन्ने कुराहरू त उल्लेख छ नि, गाउँपालिकाहरू त बनेकै छैनन्, त्यो चाहिँ कस्तो हुन्छ अब त्यो?
खासमा बाल विकास केन्द्रको हो। अहिलेको स्थानीय स्वायत्त शासन ऐन हेऱ्यो भने बाल विकास केन्द्रहरूको अनुमति चाहिँ गाउँपालिकाले, गाउँ विकास समितिले भनौँ न, अब गाउँपालिका हुँदैछ, गाउँ विकास समिति नगरपालिकाले दिने व्यवस्था छ। अब विद्यालय अनुमति चाहिँ जिल्ला शिक्षा समितिमा आउँछ। अहिले आधारभूत तहसम्मको विद्यालय जिल्ला शिक्षा समितिमा आउँछ।
तर त्यसले पनि गाउँपालिकाको सिफारिस ल्याउनुपर्छ होइन?
त्यो त सबै त्यो फारममा भर्दाखेरि त अनुसूचीमा दिएको छ, शिक्षा नियमावलीको सबै प्रयोग गर्नुपर्छ। माध्यमिक तह हो भने क्षेत्रीय शिक्षा निर्देशनालयमा आउँछ। भोलि के हुन्छ भने संविधान बमोजिमको त्यो संरचना बनिसकेपछि त त्यो त स्थानीय गाउँपालिकाले नै गर्ने हुन्छ, नगरपालिकाले नै गर्ने हुन्छ। गाउँपालिका नगरपालिकाले गर्दा पनि त विधि त पुर्याउनु पर्छ नि। आखिरीमा निवेदनको ढाँचा बनाइदिने, निवेदन दिने, त्यसको एउटा समिति बसेर जाँचबुझ गर्ने, अनि त्यसपछि हुन्छ भनेर दिने काम, आखिरीमा प्रक्रिया त यिनै त हुने। त्यहाँ पनि भोलि एकैचोटि दिन्छु भन्न त त्यहाँ पनि मिल्दैन होला नि त। त्यसो भएर यो काम, यो अभ्यास अहिलेका कानुन नियमहरूको लाई भोलि स्थानीय सरकारले आफ्नो अनुकूल बनाउन सक्छ। त्यसो भएर यो बिचको लागि पनि त चाहियो नि। फेरि अहिले चाहिँ यो व्यर्थ हुन्छ, भोलि बन्दैछ भनेर अहिले नगर्ने कुरा पनि आएन नि।
अर्को कुरा चाहिँ अहिले यो शिक्षा नियमावली जुन आएको छ यो चाहिँ ऐन कार्यान्वयनका लागि मात्रै हो कि यसका अरू आयामहरू पनि छन्?
होइन, शिक्षा नियमावलीमा दुईवटा कुरा हुन्छ। ऐन जुन जुन संशोधन भयो त्यो बमोजिम बनाउनु पर्ने भइहाल्यो। संशोधन नभएका बुँदा पनि त फेरि गभन त गर्नुपर्छ नि त, मुलुकले नियमन त गर्नुपर्छ नि, सञ्चालन त गर्नुपर्छ नि। हो, त्यो गर्नलाई अहिलेको शिक्षा नियमावली किन हो भन्दा शिक्षाको समग्र व्यवस्थापनमा यसलाई निरन्तरता पनि दिन छ, ऐनले थप परिमार्जन गरेका विषयहरूलाई सो बमोजिम नियमन गर्न पनि पर्ने भएको हुनाले त्यो थप परिमार्जन भएको विषयलाई पनि समावेश गर्नु पाइन्छ। दुईटा कुरालाई, निरन्तरता प्लस नयाँ संशोधन, दुईटै कुरा हो।
यो नियमावली आइसकेपछि चाहिँ हाम्रो परम्परागत रूपमा जुन ढर्रामा शिक्षा विद्यालयहरू सञ्चालन भइरहेका छन्, शिक्षा प्रणाली छ, त्यसमा चाहिँ कस्तो खालको परिवर्तन देखिन्छ?
परिवर्तन त हामीमा चाहियो, एक्टरमा परिवर्तन चाहियो। पहिला चाहिँ नियमावली त अहिलेकै नियमले पनि कुनै स्कुलले राम्रो गरिरहेछ नि, यही नियम मानेर गरेको। अब यो नियम आउने बित्तिकै हामी यस्तै रहने यस्तै काम गर्ने हो भने परिवर्तन हुन्छ भन्ने हुन्न। त्यो हेड टिचरको अलिकति बढी जवाफदेहीपूर्ण बनाउन सकिन्छ कि हेड टिचरलाई, शिक्षक व्यवस्थापनमा थप व्यवस्था गर्न सकिन्छ कि, व्यवस्थापन समितिको अधिकारमा गर्न सकिन्छ कि भनेर यो नियमले राम्रो काम गर्नेलाई सहज बनाइदिने काम गर्छ। अनि त्यो एक्टरहरूले जुन कर्ता हुन् नि, उनीहरूले काम गर्यो भने अनि चेन्ज हुन्छ।
शिक्षक व्यवस्थापनको कुरा गर्नुभयो नि यहाँले, मुख्य कुरा त शिक्षकहरूलाई जवाफदेही र जिम्मेवार बनाउने हो भने त शिक्षामा गुणस्तरमा फड्को मार्ने ठाउँ त त्यहाँनिर पनि छ। शिक्षकको व्यवस्थापनको कुरालाई चाहिँ यहाँहरूले कसरी जोड्नु भएको छ यसमा, जबकि बोलेकै छैन भन्ने छ आम सरोकारवालाहरूको भनाइ चाहिँ?
भलै यो विषय हामी अर्थ मन्त्रालय किनभने थप स्रोतको नि कुरा गर्छ, कानुन मन्त्रालय भोलि क्याबिनेटमै जाने विषयहरू हुन्। आधारभूत तहमा अब जसरी स्कुल एजुकेसन भने आधारभूत तह भनेपछि प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षा हुन्छ भने शिक्षकलाई पनि हामी त्यसरी मिलाउन लाग्छौँ। र माध्यमिक तहमा 9 देखि 12 सम्म भनेपछि शिक्षकलाई पनि त्यही ग्रुपमा चाहिँ त्यही दुईवटा ब्लकमा मिलाउने बल गरिरहेछौँ हामीले अहिले।
शिक्षक महासङ्घलाई पनि हामीले बोलाएको थियौँ भनेर उहाँहरूको सरोकार के थियो यसमा?
छलफललाई दुईवटा क्याटेगोरीमा छुट्यायौँ कि हामीले। ऐनभित्रै रहेर समाधान गर्न सकिने पाटो एउटा रह्यो, ऐनमा संशोधन हुने पाटो अर्को रह्यो। अब ऐनमा संशोधन गर्ने पाटो त अहिले सामान्य हिसाबले छलफल गरेर सम्भव छैन नि त। त्यस कारण हाम्रो पहिलो बल के हो भनेर हामीले पटक पटक रिक्वेस्ट गरेका विषयहरू के हो भने शिक्षा ऐनभित्रै कार्यान्वयन गर्न सकिने विषयहरूलाई सहमति गरौँ र यसलाई कार्यान्वयनमा लैजाउँ। र अब ऐन संशोधन गर्ने विषय त राजनीतिक प्रक्रिया हो, त्यसलाई राजनीतिक ढङ्गबाटै हेर्नुपर्छ भनेर हामीले त्यसरी छुट्याउँदा शिक्षक महासङ्घ ब्रोडली यो दुईटा जुन स्ट्राटेजी मैले भने नि त्यसमा चाहिँ उहाँहरू त्यति असहमत देखिनुहुन्न। कतिपय अस्थायी साथीहरूको भनाइ चाहिँ अलिक फरक छ। फेरि अस्थायी साथीहरूले
अहिले अस्थायी शिक्षकहरू पनि आन्दोलनमा पनि हुनुहुन्छ।
अनि उहाँहरूको माग चाहिँ के छ भने कम्तीमा यो ऐन प्रक्रियालाई रोकेर कानुन प्रक्रिया अहिले स्थगित गरिदिएर हाम्रो मागलाई सम्बोधन गरेपछि गरौँ भन्दाखेरि अब त्यो चाहिँ एटलिस्ट हामीलाई त्यो म्यान्डेट चाहिँ भएन कि।
शिक्षामा चाहिँ राजनीतिकरण चाहिँ अलि धेरै समस्या देखिएको छ। शिक्षकहरूमा नै कुनै पनि राजनैतिक दलमा आबद्ध हुनुपर्ने, अब शिक्षक सङ्घहरू भन्नुहुन्छ, यति धेरै भातृ सङ्गठनहरू छन्, तिनीहरूको व्यवस्थापन कसरी गर्ने त अब नयाँ यो नियमावली आएपछि?
होइन, अब त हामी धेरै सजिलोमा आइसक्यौँ, किनभने नेपाल शिक्षक महासङ्घ बनाउनु भयो उहाँहरूले र कानुनले पनि नेपाल शिक्षक महासङ्घ भनेर चिन्दछ र उहाँहरू पनि नेपाल शिक्षक महासङ्घ पनि विभिन्न तहको समितिमा हुनुहुन्छ। त्यसो भएपछि अब त यो राजनीति भन्ने विषय कस्तो रह्यो भने मैले गर्दिनँ भनेर नगरिने र गर्छु भनेर गरिने विषय होइन रहेछ कि यो चाहिँ। यो त इथिकल कोड, आचार संहिताको रहेछ। अहिले हामी अब शिक्षक महासङ्घसँग र उहाँहरूले पनि के एग्री गर्नु भएको छ भने अब यो आचार संहितालाई अलि अलि दह्रो कडाइका साथ गर्नु पर्यो र नियमन गर्ने काम चाहिँ गर्नु पर्यो। र नियमन गर्नमा अब अहिलेको व्यवस्थाले के गर्यो भने हेड टिचर त हाम्रो कस्तो भयो भने हेड टिचर चाहिँ हाम्रो त मन्त्रालय हो नि त, त्यो गाउँको त हाम्रो सचिव सहसचिव जस्तो हुनु पर्यो कि हेड टिचर त्यहाँको चाहिँ।
सबैभन्दा माथिल्लो निकाय।
अनि उहाँले सरकारको नीति कार्यान्वयन गर्ने काममा त उहाँ त न्युट्रल भएर मतलब पक्ष विपक्ष नलाएर नीति कार्यान्वयनमा लाग्नु पर्यो नि। त्यसो भएर अहिले हामीले अहिलेको ऐनमा संशोधन गरेर नियमावलीमा पनि हेड टिचरलाई साँच्चीकै सरकारको नीति कार्यान्वयन गर्ने मान्छे भनेपछि स्कुलमा अनुगमन गर्ने जिम्मेवारी अब बढी कसमा जाने भयो त भन्दा हेड टिचरमा जाने भयो। उहाँ कुनै दल बादमा हुनुहोला तर स्कुलमा हुँदासम्म त्यो गर्न मिलेन भनेर यसमा बल गर्न खोजेका छौँ हामीले।
यस अघिको विद्यालय क्षेत्र सुधार कार्यक्रम थियो, त्यो पनि नियमावली अथवा आवश्यक ऐनको अभावमा चाहिँ त्यो सफल भएन भनेर भनिरहनु भएको छ, यहाँहरूले पनि भनिरहनु भएको छ बेला बेलामा। अब अहिले आएको छ विद्यालय क्षेत्र विकास कार्यक्रम, अब यसलाई चाहिँ यो नियमावलीले समेटेको छैन भनिएको छ। अब यो चाहिँ यसको कार्यान्वयन चाहिँ के छ?
अब यस्तो हो, हाम्रो साथीहरूलाई अलिकति साथीहरूको बुझाइ कस्तो भयो भने नियमावली ऐन भनेको अलिक सूत्रमा हुन्छन् कि यो नीतिगत कुरा भनेको विषय हुन्छ यो चाहिँ, र यो एक वर्षलाई हुने कुरा यसमा समावेश गर्नु हुँदैन। एक वर्षलाई हुने त निर्देशन निर्णयहरू अरू हिसाबले गर्नु पर्यो, नीति यसमा रहनु पर्यो। जस्तो हिजो मात्रै पनि छलफलमा साथीहरूले के भन्नुभयो भने तपाईँहरूले नमुना विद्यालय बनाउनु भन्नुभएको छ, नमुना विद्यालयको बारेमा नियमावलीमा उल्लेख गर्नु भएन भन्नुभयो कि। ए बाबा, अहिलेको विद्यालयलाई नमुना बनाउनु त रोकेकै छैन कि अहिलेको नियमावली, अहिलेकै नियमावलीले रोकेको छैन, संशोधनै गर्नु पर्दैन।
त्यसो भए एसएसआरपी कार्यान्वयन किन असफल भयो त?
होइन, त्यहाँ केही चिज थियो त्यहाँ त्यो जुन चिजलाई चाहिन्छ, जस्तै राष्ट्रिय परीक्षा बोर्ड बनाउने भन्ने कुरा त्यो निर्णयले पुग्थेन, त्यो कानुनमै संशोधन चाहिन्थ्यो। त्यो पाठ्यक्रमलाई संरचनागत रूपमा परिवर्तन गर्ने कुरा छ, त्यो चाहिँ हिजो के थियो, हिजो कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले हेर्थ्यो, 11 र 12 त्यति बेलाको उच्च माध्यमिक शिक्षा परिषदले हेर्थ्यो, अब एक ठाउँमा आयो। अब सबै पाठ्यक्रम विद्यालय शिक्षाको प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्मको कसले हेर्ने भयो त भन्दा पाठ्यक्रम विकास केन्द्रले हेर्ने भयो। हो, हिजोको विद्यालय क्षेत्र सुधार कार्यक्रममा ऐनमा संशोधन नभएर त्यो काम गर्न सकिएन।
हामी दिगो विकास लक्ष्यको अवधारणा नम्बर 4 छ, जुन गुणस्तरीय शिक्षा र जीवन उपयोगी सिप अभिवृद्धि गर्ने भनिएको छ।
हजुर हजुर,
अब यसको लागि पनि नेपालमा परम्परागत रूपमा चलिरहेको शिक्षा प्रणालीलाई अब यसले केही सम्बोधन गर्छ कि भन्ने अपेक्षा गरिएको छ। अब हाम्रो शिक्षामा जुन लक्ष्य छ त्यो हासिल गर्नको निम्ति चाहिँ यो कतिको सहयोगी हुन्छ?
यतिले पुग्दैन। दिगो विकास लक्ष्यले अलि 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 धेरै कुरा समेट्छ, भले हायर एजुकेसनसम्मको पनि कुरा गर्छ त्यसले चाहिँ। अब हाम्रो शिक्षा ऐन चाहिँ मूलत विद्यालय शिक्षा कक्षा 12 सम्म र अनौपचारिक शिक्षालाई समेट्ने हुन्छ। दुईटा पाटो बाँकी रहन्छ त्यसमा चाहिँ। यो स्किल डेभलपमेन्टको जुन सिटिभिटीले गरिरहन्छ नि अहिले हाम्रो काम, त्यो पाटो र हायर एजुकेसनको पनि पाटोहरू बाँकी रहने हुँदा यो सहयोगी हुन्छ। दिगो विकास लक्ष्य हासिल गर्नको लागि यसले सहयोग गर्छ, तर यतिले मात्रै पुग्दैन।
अब सार्वजनिक शिक्षाको सुदृढीकरण र गुणस्तर अभिवृद्धिका लागि चाहिँ शिक्षा मन्त्रालयको प्रवक्ता पनि हुनुभएको हिसाबले चाहिँ आगामी दिनमा कसरी अघि बढ्नुहुन्छ, छोटो प्रतिबद्धता सहित?
सार्वजनिक शिक्षाको गुणस्तरमा सबै पक्षको सबै सरकारवालाहरूको भूमिका छ। सबैभन्दा महत्त्वपूर्ण भूमिका शिक्षकको हुन्छ। त्यसकारण हाम्रो अहिले बल शिक्षकलाई बलियो कसरी बनाउन सकिन्छ, हेड टिचरलाई बलियो कसरी बनाउन सकिन्छ, र जब शिक्षक र हेड टिचर बलियो हुन्छ अनि अरूले त सहयोग गर्ने हो। अहिले हामीले त्यो गर्नलाई यो ऐन नियमावली मार्फत पनि हेड टिचरलाई अलिकति बढी अधिकार पनि दिने र टिचरहरू हेड टिचरप्रति एकाउन्टेबल हुने, हेड टिचर चाहिँ जिल्ला शिक्षा कार्यालयप्रति एकाउन्टेबल हुने भनेर यसमा लागेको हुनाले अहिलेको मिसन भनेको शिक्षा मन्त्रालयको मूलत कक्षा कोठा, शिक्षक, हेड टिचर र तिनलाई कसरी सहयोग गर्नुपर्छ भनेर लागिरहेको छौँ हामी।
दर्शकवृन्द, आजको कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामीले शिक्षा मन्त्रालयले ल्याउँदै गरेको शिक्षा नियमावली अनि यसमा आम सरोकारवाला नागरिक समाजको सरोकारका विषयमा केन्द्रित रहेर बहस गर्यौं। निश्चय पनि शिक्षाको गुणस्तर र सुदृढीकरण सबैको चाहना हो।
शिक्षा क्षेत्रमा लामो काम गरेका, शिक्षा क्षेत्रमै समर्पित भएका अनि शिक्षाको गुणस्तर र सुदृढीकरणका लागि वकालत गर्दै आएका नागरिक समाजका यी सरोकारहरू पनि सम्बोधन गरियो भने यसमा सबैको अपनत्व हुन सक्छ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षाबारेको अर्को बहस लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।